तपाईँको नाम?
मेरो नाम निर्मल चन्द, रुकुम पश्चिमबाट आएको।
अनि बिहान 8 बजे सुरु हुने भनेको बन्द सत्र अहिलेसम्म सुरु भएको छैन।
सुरु भएको छैन, यो साह्रै भयो। हेर्नुहोस्, उहाँहरू ठुल्ठुलो नेताहरूले आफ्नो स्वार्थको लागि यो लम्ब्याउनु भने ठिक होइन, उपयुक्त होइन, होइन। यो त हामी त दुर्गम ठाउँबाट रुकुमबाट आएको मान्छे, हामी 9 गतेसम्म भनेर हामी त्यही तरिकाले आएको। लम्बिँदाखेरि हामीलाई त आर्थिकमा धेरै भार पऱ्यो त, हामीलाई त समस्या भयो त। त्यो हिसाबले अहिले त ठिक लागेको छैन हामीलाई त। हेर्नुहोस्, त्यही भएर एकदम साह्रै समस्या भयो हेर्नु हामीलाई त।
कसरी बिताउनु भयो दिन बिहानदेखि अहिलेसम्म?
हजुर,
बिहानदेखि कसरी दिन बिताउनु भयो? गर्मी छ चर्को।
अब गर्मी छ र भित्र त्यो एसीमा पनि त्यति उ छैन होइन। हामी अब बसेर भित्रै नै हलमा बसेर गरिरहेको छौँ, बाहिर पनि निस्किने अवस्थै छैन। हेर्नुहोस्, यस्तो गर्मी छ, खलखली पसिना चुहिराखेको छ, साह्रै समस्या छ हेर्नुहोस्।
सक्दो प्रयास अब पहिलो महाधिवेशन छिटै हुँदाखेरि सबैलाई राम्रो हुने थियो होइन। अब यस्तो गर्मीको समय छ, धेरै टाढा टाढाबाट आएको, आफ्नो आफ्नो अप्ठ्यारो हुन्छ नि, त्यसले छिटै होस्।
मधेस भनेको अहिले पनि तपाईँको यदि हामी 32मा 30 सिट जिताएर पठाउँ, हामीले अत्यधिक मत दियौँ तपाईँको समानुपातिकमा पनि। तर हाम्रो मधेसलाई मेरो विचारमा, मैले मेरो हेराइमा न बालेनजीले हेरिराख्नु भएको छ न रविजीले हेरिराख्नु भएको छ। त्यहाँ हाम्रो व्यथिति छ। हाम्रो नगर अधिवेशन हुन सकेन, हाम्रो जिल्ला अधिवेशन धनुषा हुन सकेन, हाम्रो प्रदेश अधिवेशन हुन सकेन। अनि हामी केन्द्रीय अधिवेशनमा यहाँ उपस्थित भोज खान आएको छौँ। हामी यहाँ भोट दिन आएको छैन, अधिकार प्रयोग गर्न आएको छैन, हामी यहाँ भोज खान आएको छौँ, व्यथिति हेर्न आएको छौँ। त्यस्तो अवस्था छ हाम्रो मधेस प्रदेश। योपालि मधेसले अत्यधिक भोट दिएका छौँ हामी। हाम्रो मधेसमा 32वटा सिट थियो म्याम, त्यसमा 30वटा जिताएर पठाएको छौँ हामी र समानुपातिक पनि अत्यधिक दियो। तर त्यहाँ व्यथिति छ। जुन मान्छे, जुन भोटरहरू संसदीय चुनावमा राति राति खटेर भोट खसाल्यो हामी, जसले हामीलाई त्यति बेला ट्रोल गरिरहेको थियो, जसले हामीलाई ट्रोल गरिरहेको थियो, त्यो हाम्रो नेता छ अहिले मधेसमा। के हो, कसैले हामीलाई हेरिरहेको छैन। मलाई लाग्छ योभन्दा पहिले उपेन्द्र यादवले यस्तो आफ्नै च्यानलमा राख्थ्यो नि, यो तपाईँको यो घन्टीमा पनि तपाईँको उपेन्द्र यादवहरू जन्मिसकेका छन् कि, र उसले अरू कास्टलाई अरू जातलाई हेर्न चाहँदैन। यस्तो अवस्था छ।
यहाँहरूलाई महाधिवेशन प्रतिनिधि हुनबाट वञ्चित गराइयो, त्यसमा असन्तुष्टि हो यहाँको?
पुरै वञ्चित छु हामी। हाम्रो नगर वञ्चित छ, हाम्रो तपाईँको जिल्ला वञ्चित छ। अब प्रदेश अब कसरी इन्ट्री भयो? अधिवेशन भएको छैन, जिल्लाको पनि भएको छैन, नगरको पनि भएको छैन र प्रदेशको पनि भएको छैन, तर इन्ट्री भएको छ। कसले इन्ट्री गर्यो र कसरी गर्यो? यो त ठुलो व्यतिथि होइन म्याम, ठुलो हो कि होइन भन्नुहोस् त।
अब नेतृत्वलाई के सुझाव दिन चाहनुहुन्छ? यो समस्या कसरी समाधान गर्ने? तपाईँहरूको चाहना चाहिँ के हो?
हामीहरूको चाहना यो देश अहिले हाम्रो तपाईँको रासपामा दुईजनाले राम्ररी हाँकिराख्नु भएको छ। हाम्रो ड्राइभर दुईजना छ, ड्राइभ गर्ने आलो पालो दुईजना ड्राइभर छ, रविजी र बालेनजी। हाम्रो तपाईँको सभापतिजीले हिजो पनि भन्नुभयो, बल हाम्रो जहाँबाट बल आए पनि हामीले पास गर्ने भनेको बालेनजीलाई हो। उहाँले स्पष्ट आफ्नो धारणा राखिदिनु भएको छ। हामीलाई यदि कसैले बिगार्न खोज्यो भने हामी बिग्रिने होइन, रविजीले भनिदिनु भयो हिजो। त्यसैले आजको हाम्रो सभापति त हामीलाई रविजी नै चाहिन्छ अहिले, किनभने एकजनाले पार्टी चलाओस् र एकजनाले देश चलाओस्, हाम्रो धारणा, पर्सनल धारणा हाम्रो।
हजुर, म नमस्कार सबैलाई। म पवन कँडेल हो। म चाहिँ लन्डनमा बस्छु। म 14 वर्षको उमेरमा बेलायत गएको थिएँ। 16 वर्ष यता म बेलायतमै छु। म पेसाले चार्टर एकाउन्टेन्ट हो। 10 वर्षदेखि लन्डनमा म फाइनेन्समा काम गर्छु, मर्जर्स एन्ड एक्विजिसन्स एडभाइजरीमा। म राजसभाको मुद्रा तथा पुँजी बजार विभागको सदस्य पनि हो र त्यस नाताले म महाधिवेशन प्रतिनिधि पनि भएँ र खुल्लामा प्रवासको तर्फबाट आकाङ्क्षी पनि छु। अहिलेसम्म प्रवासको लागि कुनै क्लस्टर त छुट्याइएको छैन, त्यसरी हाम्रो प्रतिस्पर्धा खुल्लामै हुन्छ। राजसभाको बाचापत्रमा 5वटा प्राथमिकतामा एउटा प्राथमिकता प्रवास हो। अरू प्राथमिकताहरू पनि अप्रत्यक्ष रूपमा प्रवाससँगै जोडिएको छ, तर एउटा मुख्य चाहिँ प्रवास हो। डिजिटल डेमोक्रेसी र अनलाइन मताधिकार भनेको राजनैतिक अधिकार कसरी दिने प्रवासी नेपालीलाई भन्ने नै हो, होइन? त्यसो हुनाले यो यस्तो ऐतिहासिक महाधिवेशनमा प्रवासलाई कसरी समेट्न सकिन्छ भन्ने कुराले एकदम महत्त्व राख्छ। अब हाम्रो अपेक्षा थियो प्रवासीको छुट्टै क्लस्टर हुन्छ र हामी त्यसमा प्रतिस्पर्धा गर्छौँ भनेर। अगेन विषय अधिकारको होइन, प्रवासले अधिकार पाउनुपर्छ भन्ने होइन कि दुईटा कुराहरू छन्। प्रवासमा लास्टै धेरै समस्याहरू छन्, हरेक देशमा मजदुरका समस्या, विद्यार्थीका समस्या। ती समस्यालाई हल गर्न र केन्द्रसँग जोड्नको लागि केन्द्रीय प्रतिनिधिहरू प्रवासमा पनि चाहिन्छ। अर्को कुरा छ अवसर। कस्तो खालको अवसर भन्दा लाखौँ सङ्ख्यामा विद्यार्थीहरू प्रवासमा जानुभएको छ। अब यो विद्यार्थी जीवन भनेको राजनैतिक चेतना खुल्दै गर्ने समय हो र त्यो खुल्दै गर्दा कुन पार्टीसँग, कुन सिद्धान्तसँग, कुन विधानसँग, कुन निर्देशक सिद्धान्तसँग जोडिने भन्ने कुरा हुन्छ। त्यसैले त्यत्रो भ्याक्युमलाई कसरी कुन पार्टीले क्यापिटलाइज गर्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। त्यसैले यदि प्रवास कमिटीहरूमा केन्द्रीय सदस्यहरू नै भएनन् प्रवासमा भने प्रवास कमिटीहरूले गर्न सक्ने विस्तारको काममा पनि समस्या आउँछ। त्यसैले हामीले अधिकार मागेको होइन, जिम्मेवारी मात्र मागेको होइन कि अवसर छ र पार्टीको लागि केही गरौँ, त्यसैले हामीलाई त्यो स्थान दिनुहोस् है भनेको मात्रै हो। र त्यो कुरामा पार्टीले विवेक विचार पुऱ्याउँछ भन्ने कुरामा म कन्फिडेन्ट छु। हामीले यो विषय हिजो मात्र भन्दै आएका छौँ, तर हिजो पनि हामीले सम्झाएका थियौँ सिनियर लिडरसिपलाई र आज उहाँहरूले यस विषयमा सम्बोधन गर्छौँ, प्रवासलाई कसरी समेट्ने भन्ने कुरा गर्नुभएको छ र त्यस कुराले हामीलाई धेरै उत्साहित गराएको छ।
बन्द सत्रमा नि यो विषय उठान गर्नुहुन्छ होला नि तपाईँहरू?
हो, यो कुरा हामीले उठान गरिसक्यौँ। बन्द सत्रमा यस विषय उठान हुनेछ र पार्टीले सम्बोधन गर्ने तयारीमै छ भन्ने जानकारी आएको छ र थोरै केही घन्टा पर्खिएपछि पार्टीले यसलाई कसरी सम्बोधन गर्छ भन्ने हामीले थाहा पाउनेछौँ।
तपाईँ एक प्रवासी नेपालीका तर्फबाट रास्वपालाई के सुझाव दिन चाहनुहुन्छ?
मैले के सुझाव दिन चाहन्छु भने नयाँ अनुहारहरू आएका छन्, हामीहरू उत्साहित छौँ, ओपन डोर पोलिसी रहनुपर्छ मात्र भन्छु। किनभने नयाँ मान्छेहरू उताबाट डायस्पोराको सामर्थ्य र सौम्य शक्तिलाई ल्याउने हो भने राजसभाले ढोका खुल्ला राख्नुपर्छ र प्रवासीलाई पनि ढोका खुल्ला राख्नुपर्छ। प्रवासीहरू भनेको धेरै पुराना पार्टीहरूले फन्ड रेजिङ ब्याङ्कको रूपमा मात्र प्रयोग गरे, तर राजसभाले त्यो गर्दैन, किनभने राजसभाले प्रवासीको सामर्थ्यलाई बुझेको छ र बुझ्नेछ र त्यसरी अगाडि बढ्नेछ। र आज सम्बोधन जसरी गर्छ त्यसबाट पनि यो ज्वलन्त उदाहरण हो, राजसभाले पहिलो अधिवेशनमै प्रवासीको कुरा सुन्यो है, बाचापत्रको इज्जत राख्यो भन्ने कुरा हामीले देखिनेछ।
म यामनारायण खनाल, गण्डकी प्रदेश सदस्य।
महाधिवेशन प्रतिनिधिका रूपमा आउनुभएको।
हजुर,
बन्द सत्र बिहान 8 बजेबाट सुरु गर्ने भनिएको, 4 बजेसम्म पनि सुरु भएको छैन, निकै ढिलाइ भइरहेछ। कस्तो लागिरहेछ यहाँलाई?
अलिकति हाम्रो त्यो अलिक कमी कमजोरी त भएको छ, त्यसको लागि अब अलिअलि हाम्रो चाहिँ सेड्युलहरू रसिङमा भएको भएर पनि त्यो हुन गएको होला। अब अलिकति टाढाबाट आउने साथीहरूलाई चाहिँ अलिकति हाम्रो प्रतिनिधिहरूलाई चाहिँ अलिकति गाह्रो छ। अब त्यो त गाह्रो हुने नै भयो होइन। अब त्यो चाहिँ अब केही अब हाम्रो नेतृत्वहरूले चाहिँ सहकार्यको कुन कुराहरू थियो सुनेको थिएँ मैले, अब त्यसको लागि चाहिँ काम गर्नु आएको हो भने पनि ठिकै होला, न त अरू कुराले चाहिँ अलिकति चाहिँ लम्बिएकोमा चाहिँ हामी अलिकति दुःखी छौँ भनौँ न। त्यसमा अलिकति
कसरी बिताइरहनु भएको छ समय? एकदम गर्मी छ,
गर्मी त अब यस्तै, अब यो हामी चाहिँ यो के अरे कतिखेर सुरु हुन्छ भन्ने हिसाबले नै त्यसलाई वेटिङ गर्दा गर्दै चाहिँ नि समय त्यसरी नै बिताइएको छ। अब किन साथीभाइहरूसँग भेटघाट होइन, गफगाफ देशभरिका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग चिनजान त्यही गरेरै समय बिताइएको छ।
मेरो नाम दीपक खनाल हो, म महाधिवेशन प्रतिनिधि हो। अब यस्तो, अब अहिले चाहिँ तपाईँको यहाँ पहिलो महाधिवेशन भएको कारणले गर्दा ढिलो यतिको स्वाभाविक नै हो होइन, अलिकति ढिलो हुने स्वाभाविक नै हो, तर अति नै भयो यो चाहिँ अलि भन्ने जस्तो फिल चाहिँ मलाई पनि लागिरहेछ। तर काम जस्तो महाधिवेशन चाहिँ जसरी हुन्छ आज र भोलिमा चाहिँ सम्पन्न चाहिँ हुन्छ, फेरि ढिलो भयो तापनि।
कसरी समय बिताउनु भयो बिहानदेखि अहिलेसम्म?
हामी यतै घुमेर नास्ता खाइयो, खाना खाइयो, अनि त्यसपछि यस्तै घुमघाम अब यहाँ भित्र गरिराख्नु भएको छ गर्ने काम चाहिँ। तर अब यो अहिले चाहिँ अब अति नै ढिलो भइरहेछ, अब छिटो छिटो गरे हुन्थ्यो भन्ने हाम्रो पनि मनसाय छ। अब एउटा महाधिवेशन प्रतिनिधिको रूपले चाहिँ म भन्न चाहन्छु।
तपाईँको नाम?
मेरो नाम निर्मल चन्द्र, रुकुम पश्चिमबाट आएको।
अनि बिहान 8 बजे सुरु हुने भनेको बन्द सत्र अहिलेसम्म सुरु भएको छैन,
सुरु भएको छैन, यो साह्रै भयो हेर्नुहोस्। उहाँहरू ठुल्ठुलो नेताहरूले आफ्नो स्वार्थको लागि यो लम्ब्याउनु भने ठिक होइन, उपयुक्त होइन, होइन। यो त हामी त दुर्गम ठाउँबाट रुकुमबाट आएको मान्छे, हामी 9 गतेसम्म भनेर हामी त्यही तरिकाले आएको। लम्बिँदाखेरि हामीलाई त आर्थिकमा धेरै भार पऱ्यो त, हामीलाई त समस्या भयो त। त्यो हिसाबले अलि त्यो ठिक लागेको छैन हामीलाई त। हेर्नुहोस्, त्यही भएर एकदम साह्रै समस्या भयो हेर्नु हामीलाई त।
कसरी बिताउनु भयो दिन बिहानदेखि अहिलेसम्म?
हजुर,
बिहानदेखि कसरी दिन बिताउनु भयो? गर्मी छ चर्को।
अब गर्मी छ र भित्र त्यो एसीमा पनि त्यति उ छैन होइन। हामी अब बसेर भित्रै नै हलमा बसेर गरिरहेको छौँ, बाहिर पनि निस्किने अवस्थै छैन। हेर्नुहोस् यस्तो गर्मी छ, खलखली पसिना चुहिराखेको छ, साह्रै समस्या छ हेर्नुहोस्।
सक्दो प्रयास अब पहिलो महाधिवेशन छिटै हुँदाखेरि सबैलाई राम्रो हुने थियो होइन। अब यस्तो गर्मीको समय छ, धेरै टाढा टाढाबाट आएको, आफ्नो आफ्नो अप्ठ्यारो हुन्छ नि, त्यसले छिटै होस्।
मधेस भनेको अहिले पनि तपाईँको यदि हामी 32मा 30 सिट जिताएर पठाउँ, हामीले अत्यधिक मत दियौँ तपाईँको समानुपातिकमा पनि। तर हाम्रो मधेसलाई मेरो विचारमा, मैले मेरो हेराइमा न बालेनजीले हेरिराख्नु भएको छ न रविजीले हेरिराख्नु भएको छ। त्यहाँ हाम्रो व्यथिति छ। हाम्रो नगर अधिवेशन हुन सकेन, हाम्रो जिल्ला अधिवेशन धनुषा हुन सकेन, हाम्रो प्रदेश अधिवेशन हुन सकेन, अनि हामी केन्द्रीय अधिवेशनमा यहाँ उपस्थित भोज खान आएको छौँ। हामी यहाँ भोट दिन आएको छैन, अधिकार प्रयोग गर्न आएको छैन, हामी यहाँ भोज खान आएको छौँ, व्यथिति हेर्न आएको छौँ। त्यस्तो अवस्था छ हाम्रो मधेसप्रति। योपालि मधेसले अत्यधिक भोट दिएको छौँ हामी। हाम्रो मधेसमा 32वटा सिट थियो म्याम, त्यसमा 30वटा जिताएर पठाएको छौँ हामी र समानुपातिक पनि अत्यधिक दियो। तर त्यहाँ व्यथिति छ। जुन मान्छे, जुन भोटरहरू संसदीय चुनावमा राति राति खटेर भोट खसाल्यो हामी, जसले हामीलाई त्यति बेला ट्रोल गरिरहेको थियो, जसले हामीलाई ट्रोल गरिरहेको थियो त्यो हाम्रो नेता छ अहिले मधेसमा। के हो, कसैले हामीलाई हेरिरहेको छैन। मलाई लाग्छ योभन्दा पहिले उपेन्द्र यादवले जस्तो आफ्नै च्यानलमा राख्थ्यो नि, यो तपाईँको यो घन्टीमा पनि तपाईँको उपेन्द्र यादवहरू जन्मिसकेका छन् कि, र उसले अरू कास्टलाई अरू जातलाई हेर्न चाहँदैन। यस्तो अवस्था छ।
यहाँहरूलाई महाधिवेशन प्रतिनिधि हुनबाट वञ्चित गराइयो, त्यसमा असन्तुष्टि हो यहाँको?
पुरै वञ्चित छौँ हामी। हाम्रो नगर वञ्चित छ, हाम्रो तपाईँको जिल्ला वञ्चित छ। अब प्रदेश अब कसरी इन्ट्री भयो? अधिवेशन भएको छैन, जिल्लाको पनि भएको छैन, नगरको पनि भएको छैन र प्रदेशको पनि भएको छैन, तर इन्ट्री भएको छ। कसले इन्ट्री गर्यो र कसरी गर्यो? यो त ठुलो व्यतिथि होइन म्याम, ठुलो हो कि होइन भन्नुहोस् त।
अब नेतृत्वलाई के सुझाव दिन चाहनुहुन्छ? यो समस्या कसरी समाधान गर्ने? तपाईँहरूको चाहना चाहिँ के हो?
हामीहरूको चाहना यो देश अहिले हाम्रो तपाईँको रास्वपामा दुईजनाले राम्ररी हाँकिराख्नु भएको छ। हाम्रो ड्राइभर दुईजना छ, ड्राइभ गर्ने आलो पालो दुईजना ड्राइभर छ, रविजी र बालेनजी। हाम्रो तपाईँको सभापतिजीले हिजो पनि भन्नुभयो, बल हाम्रो जहाँबाट बल आए पनि हामीले पास गर्ने भनेको बालेनजीलाई हो। उहाँले स्पष्ट आफ्नो धारणा राखिदिनु भएको छ। हामीलाई यदि कसैले बिगार्न खोज्यो भने हामी बिग्रिने होइन, रविजीले भनिदिनु भयो हिजो। त्यसैले आजको हाम्रो सभापति त हामीलाई रविजी नै चाहिन्छ अहिले, किनभने एकजनाले पार्टी चलाओस् र एकजनाले देश चलाओस्, हाम्रो धारणा, पर्सनल धारणा हाम्रो।